मात्रै होइन कि सेक्टर सेक्टरबाट फ्लाइ हुन थाल्यो भने, जस्तो नेपालगञ्जबाट हुने गर्छ धेरै ठाउँमा, पहाडी ठाउँमा, त्यो धनगढी पनि गरिदिने, चन्द्रगढी पनि गरिदिने, विराटनगर पनि गरिदिने, जनकपुर पनि गरिदिने। यो कुराले चाहिँ चलायमान बनाउँछ, हाम्रो आकाशलाई चलायमान बनाउँछ। सजिलो गरी यहाँबाट सिधा ताप्लेजुङ लान सकिएन भने पनि कोही मान्छे विराटनगरबाट ताप्लेजुङ जाने, उसलाई अप्सन दिने हो भनेदेखि हाम्रो हवाई क्षेत्र चाहिँ चलायमान र गतिशील हुन्छ। त्यो दिशामा हामी लागि पर्छौँ भन्ने कुरा व्यक्त गर्दै फेरि पनि रचनात्मक सुझावको म अपेक्षा गर्न चाहन्छु। धेरै नेगेटिभिटीतिर गएको छ अहिले मिडिया पनि, त्यसरी नेगेटिभिटीतिर जाने, नागरिक समुदाय पनि नेगेटिभिटीतिर जाने, संसदमा उड्ने विषयहरू पनि नेगेटिभिटीतिर जाने। त्यसो होइन कि रचनात्मक दिशामा जाने। सरकार र सरकारका मान्छेले राम्रो काम गर्न कोसिस गरिरहेका छन्, निष्ठापूर्वक कोसिस गरिरहेका छन् भन्ने कुराको सपोर्ट चाहिँ को वातावरण चाहिँ मैले आवश्यक देख्छु। हाम्रो प्रगतिको समृद्धिको प्रस्थान बिन्दु यतिखेर मलाई आफूलाई भएको फिलिङ भनेको चाहिँ हामीले पोजिटिभ कुरा गर्न थाल्यौँ, सकारात्मक कुरा गर्न थाल्यौँ, आशा सञ्चार गर्न थाल्यौँ भनेदेखि हामी चाहिँ सबैको उद्देश्य, सबैको नियत देश निर्माण गर्ने नै हो। अझ हाम्रो मन्त्रालय अन्तर्गत यसले बोकेको क्षेत्र भनेको पर्यटन क्षेत्रमा निजी क्षेत्रलाई पनि अगाडि सारेर देशको चाहिँ जिडिपीमा योगदान बढाउने, निजी क्षेत्रलाई अगाडि सारेर सरकारले पर्यटन मैत्री वातावरण बनाइदिएर चाहिँ स्वरोजगारीको क्षेत्रमा पनि थुप्रै युवाहरू यसमा जोडिने वातावरण बनाउने काममा चाहिँ हामी अगाडि लाग्छौँ।